विशाल सर मार्फतै म आइपुगेँ, न म आउने थिइनँ।
जे सोचेर जान्छु त्यही म पुरा गर्छु।
तपाईँले त्यो आशीर्वाद दिएर तपाईँ विदेश लाग्नुभयो, तर लास्टमा तपाईँलाई पनि धोका दिए। कुवेतमा जाँदा घराइसीमा काम गर्नुभयो। यो बाध्यता अब नेपाल सरकारको ध्यान जाने थियो, तर केही हुन्छ कि भन्ने एउटा आशय बोकेर जानुभयो, तर भने जस्तो भएन।
भएको एकदम बिरामी हुनुहुन्छ, उहाँको अवस्था देखिहाल्नु।
कति वर्षदेखि बिरामी हुनुहुन्थ्यो
बिरामी त तपाईँको अलिअलि शरीरमा त्यति धेरै रोग त होइन, अलिअलि ज्वरो आएको जस्तो। ऊ त्यहाँ ऊ झोला छ नि त्यहाँ,
उहाँले बोल्न सक्नुहुन्न क्या हो सर? सर उहाँले बोल्न सक्नुहुन्न?
होइन, ऊ त्यहाँ झोला भएकै ठाउँमा राखिदिउँ न, त्यहाँबाट गाडीमा लिएर जाउँ न।
आदरणीय सर, हजुर, उहाँको शुभ नाम चाहिँ उहाँ बिरामीको?
उहाँको मिना खड्का हुनुहुन्छ।
हजुर
अब अहिले अवस्था उहाँको अलिक गम्भीरै छ, देखिहाल्नु भएको छ तपाईँहरूले होइन।
हजुर।
अब उहाँलाई पहिलो कुरो चाहिँ यहाँ ल्याइसकेपछि उपचारको एकदम जरुरत छ। उपचार गरिसकेपछि थाहा हुन्छ के रोग हो कस्तो हो भन्ने कुरो। अहिलेसम्म रोगै पत्ता।
ल, उहाँलाई बचाउनु भयो, उहाँलाई उद्धार गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद है। एकदम परोपकारी राम्रो काम गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँको टिमलाई धन्यवाद।
धन्यवाद हजुर। हस् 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 हस्।
अघि आदरणीय दिदी विमानस्थल एयरपोर्टमा वैदेशिक रोजगार उद्धार श्रमिक नेपालले उद्धार गर्दै गर्दा हामीले खिचेका थियौँ र दिदी बोल्ने अवस्थामा थिएनन् र त्यहाँ केही कुराहरू त्यसका प्रतिक्रियाहरू चाहिँ विशाल मोक्तानजीले दिनुभएको थियो र फेरि दिदीसँग जोड्न चाहेँ। दिदी नमस्ते,
नमस्ते,
हजुरको शुभ नाम चाहिँ?
मेरो मिना खड्का।
हजुर, त्यहाँ अघि एकदम अवस्था गम्भीर थियो, बोल्न सक्नु भएको थिएन। नेपाल प्रशासन निकायहरूले चाहिँ प्रहरीज्यूहरूले तपाईँलाई बोकेर के अरे समातेर बाहिर ल्याउँदै गर्दाखेरि हजुर बोल्न सक्नु भएन। अनि हजुरलाई चाहिँ अहिले यहाँ सोध्दैछौँ, के भएको थियो, हजुर कुन ठाउँ जानुभएको थियो?
म कुवेत गइरहेको थिएँ। कुवेत गएको म 13 महिना भएको थियो।
हजुर,
कुवेतदेखि आज उद्धार भएर यहाँ आइपुगेँ म।
कति महिनादेखि त्यहाँ कुवेतमा जानुभएको, कति महिना भएको थियो?
13 महिना भएको थियो सर।
13 महिना। भनेपछि बिरामी हुनुभएको चाहिँ कति महिना भयो?
बिरामी भएको म 2 महिना भएको थियो।
भनेपछि त्यहाँ कुवेतमा म बिरामी भएँ, म आफ्नै स्वदेश नेपालमै जान्छु, आफ्नै मातृभूमिमा जान्छु भन्दा तपाईँलाई पठाउने कार्य भएन।
एजेन्टलाई मैले कति रिक्वेस्ट गरेँ तर उहाँले मलाई गर्नु भएन, केही पनि
तपाईँलाई पठाउने मेन पावर अथवा एजेन्टले चाहिँ तपाईँलाई पठाए, तर पछाडि तपाईँ बिरामी हुँदा म नेपाल फर्किन्छु, मलाई फर्काउनु पर्यो भन्दा एजेन्टलाई रिक्वेस्ट गर्दा उहाँले तपाईँको कुरा सुन्नु भएन।
सुन्नु भएन। अफिस आइज उहाँले नै भगाउनु भएको चैतको 2 गते। म उहाँकै आधारले भागेर उहाँसँगै आएर बसेँ। राति 9, 9:30 बजे राति लिएर मलाई जारा अल जारा भन्ने यहीँ मसँग कार्ड पनि छ, त्यहाँ ल्याएर मलाई दुईजना नारायण नारायण भन्ने हुनुहुन्छ, त्यहाँ ल्याएर छोडिदिनु भयो। 11:30 12 बजे राति कसैले मलाई रिसिभ नगर्नु भएको।
भनेपछि यहाँ तपाईँको यता एजेन्टले वास्ता गरेन, तपाईँले बारम्बार म नेपाल आउन चाहन्छु भन्दा उहाँहरूले चाहिँ वास्तै नगर्दाखेरि तपाईँले चाहिँ वैदेशिक रोजगार उद्धार श्रमिक नेपाल विशाल मोक्तानज्यूलाई कल गर्दाखेरि उहाँले कुनै त्यहाँ सहयोगी मान्छे पठाउनु भयो तपाईँलाई भेट्नलाई।
होइन होइन, सहयोगी पठाउनु भएन, एकजना कुवेतीले लगेर राख्नुभयो मलाई। कुवेतीले लगेर राखे पछाडि त्यहाँ काम गर्न सकिनँ। मैले 9 दिन काम गरेँ, खाना नदिने, 4वटा बच्चा मात्रै हेर्नुपर्ने, 8 बजे 9 बजेदेखिको राति 3 बजेसम्म। अनि त्यो भएको कारणले म दिउँसै निक्लेर हिँडेँ। अनि एकजना कुवेती महिलाले नै मलाई उद्धार गरेर उसको बहिनीकोमा 1 महिना काम गर्न लगाएर राम्ररी नै सुरक्षित साथ मलाई त्यत्रो चापाचाप काम लगाएर होइन, मैले त्यही पैसा कमाएर म भाडा तिरेर हजुरहरू मार्फत यहीँ मार्फत अनि आएको।
भनेपछि यता ल्याउने मान्छे नभएपछि यता कुराकानी भयो, उहाँहरूसँग कुरा गरेर तपाईँलाई एमबिसीबाट कुरा मिलाएर जस तपाईँलाई ल्याउनको लागि चाहिँ विशाल सरको ठुलो
हजुर हजुर हजुर। विशाल ठुलो हात छ विशाल सरको। विशाल सर मार्फतै म आइपुगेँ, न म आउने थिइनँ।
के हुन्थ्यो, उहाँहरू नभएको भए तपाईँको त्यहाँ
उहाँहरू नहुनु भएको थियो भने चाहिँ अब जुन घरमा अहिले इलिगल भएर बसेको थिएँ त्यही घरमा पनि अब मलाई यस्तो गर्छ बाबाले, तँ जा भनेर भन्नुहुन्थ्यो क्या त्यहाँको आमाले। बाबा चाहिँ नयाँ बिहा गर्नुभएको थियो भर्खर त्यो आमाले। अनि त्यो भएको कारणले पनि म एमबिसी जाने बाध्य भएर म एमबिसी गएँ। उसले राम्ररी नै मलाई सेलरी दियो।
जस्तो यता नेपालमा तपाईँको वैदेशिक रोजगार उद्धार श्रमिक नेपाल जुन संस्था विशाल मोक्तानज्यूको यस संस्थामा नजोडिनु भएको भए तपाईँको ज्यान नेपालमा आउने थिएन।
आउनु थिएन, मेरो नेपालमा आउनु थिएन।
तपाईँलाई उद्धार गर्नुहुने उहाँहरूको टिमलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
आफ्नो नेपालमा आउनु पाउनुभयो, आफ्नो परिवारसँग भेट्न ओर्न पनि एउटा मौका पनि मिल्यो नि त, नयाँ जीवन पनि अब तपाईँले पाउनुहुन्छ।
नयाँ जीवन पाएँ मैले उहाँहरूले गर्दा।
यो बिरामी तपाईँ हुनुभयो, खास बिरामी चाहिँ त्यहाँ उपचार गर्ने, चेक गर्ने, अस्पताल धाउने ओर्ने, चेक गर्न ओर्न पाउनुभयो भएन?
मिल्दैन त्यो राति त्यो घरको आमाले राति लगेर उसकै पैसाले 4 केटीले औषधि ल्याइदिनु भएको थियो।
ए रोकथाम मात्रै
मसँग रोकथाम मात्रै मेरो अकाउन्टमा पनि थिएन, पासपोर्ट नभएको कारणले मलाई हस्पिटल लान मिल्दैन थियो देखादेख।
भनेपछि तपाईँ इलिगल लिगल जानुभएको होइन रहेछ।
इलिगल हो म।
इलिगल त्यो बाध्य, त्यो समस्या, नेपालमा रोजगार छैन, आफ्नो घर परिवारलाई उज्यालो बनाउनलाई राम्रो होस् भनेर तपाईँ त्यस सोचेर तपाईँ त्यो आफ्नो तरिकाले यहाँबाट चाहिँ इलिगल तरिकाले जानुभयो र त्यहाँ गएपछि त्यहाँ इलिगललाई चाहिँ त्यहाँ केही भयो भने उपचार गर्नको लागि पनि पासपोर्टै चाहिने हुनाले त्यहाँ उपचार गर्न पाउनु भएन। त्यस कारणले रोकथामको दबाई खानुभयो। अब नेपाल आउनु भएको छ, अब उपचार गर्नुहुन्छ नि त,
उपचार गर्ने नि अब।
आर्थिक सहयोग पनि छैन होला, जति पनि कमाएको यसैमा उपचारमै सकियो होला उहाँ।
सकियो छैन पैसा त, मसँग एक रुपियाँ छैन, केही छैन।
यता घरतिर के छ श्रीमानज्यू, हजुरको श्रीमान लगायत बाबु नानी पनि होलान्,
दुईवटा बाबु छ।
अब उपचारको लागि के छ घरतिर आर्थिक पनि छैन होला।
आर्थिक छैन मेरो, केही पनि छैन।
अब सबैसँग हारगुहार गरेर आफ्नो उपचार चेक गर्ने, अब के रोग रहेछ रोग पनि त पत्ता लगाउनु पर्ने होला नि त होइन?
ए सरहरू मार्फतै अब गर्छु, सरहरूले जे भन्नुहुन्छ त्यही गर्छु।
अब आदरणीय सरहरूको यहाँ चाहिँ अब वसुन्धरा कता हस्पिटल छ भन्ने कुरा पनि छ, त्यहाँ कुराकानी भयो भने त्यता उपचार गर्नुको लागि तपाईँ एकदम तयार हुनुहुन्छ नि त,
तम त हेर्छु म उपचारको लागि।
उपचार गराएर निको भएर घर फर्किनुहुन्छ।
हजुर फर्किन्छु।
सम्पूर्ण हजुरलाई हेरिरहनुभएका तमाम या स्वदेश या विदेशमा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनी बुवा आमालाई के भन्न चाहनुहुन्छ हजुरले?
कुवेत घरेसी कामको लागि चाहिँ कोही पनि दिदी बहिनी नजानु भन्छु म चाहिँ, त्यति हो, कोही नजानु होला।
थप उपचारको लागि आर्थिक सहयोगको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
कसैलाई दया लाग्यो भने सहयोग गर्नु होला, म पनि गर्छु, मैले नि कतिलाई गरेको थिएँ पहिले।
हस् त, हजुरलाई शीघ्र स्वास्थ्य लाभ कामना, एकदम हजुरको उपचार होस्, राम्रो होस्, हाम्रो मिडियाको तर्फबाट तपाईँलाई शीघ्र स्वास्थ्य लाभ कामना दिदी।
हस्, धन्यवाद हजुरलाई पनि।
नमस्कार दिदी, हजुरको शुभ नाम?
नमस्कार। सुषमा सदा।
हजुर कुन देशदेखि आउनुभएको?
कुवेतबाट आएको।
कुवेतबाट तपाईँलाई नेपालमा ल्याउनको लागि कसको भूमिका बढिरह्यो?
एउटा बहिनी थियो, ऊ बहिनीले मेरो सहयोग गर्यो। त्यहाँ
बहिनी को बहिनी त तपाईँलाई कसले उद्धार गर्यो नेपालमा?
नेपालमा अब दाइहरूको थाहा नाम छैन अब।
वैदेशिक रोजगार उद्धार श्रमिक नेपाल विशाल मोक्तानजीको टिमले उद्धार गरे हो?
हजुर।
कति दिनदेखि तपाईँ त्यहाँ फस्नु भएको थियो?
म भयो 10-15 दिन बसेको एमबिसीमा।
कुवेतमा गएको कति महिना भएको थियो?
कुवेतमा 2 वर्ष भयो।
अनि बिचमा कसरी तपाईँ त्यहाँ चाहिँ झाझेली भयो, तपाईँलाई कसले अपमान गर्यो, तपाईँलाई काम दिएन कि भने जस्तो काम दिएन कि, तपाईँलाई तलब भत्ता 2 वर्षसम्मको दिएन कि?
कुवेतीले अन्याय गरेको, कुवेतीले अन्याय गरेको। मेरो छोरा घरमा बेराम थियो, म राम्रैसँग भनेको सब मेरो पैसा जस्तो मेरो तलब चाहिँ पठाइदिनु, मेरो छोराको इलाज हुन्छ, खानाकुरा हुन्छ। ठुलो छोरा छ, पढ्दै थियो, पढ्दै बेलामा पागल मान्छे बनाइदिए, अहिलेसम्म पागल छ, राम्रो भएको छैन, राम्रोसँग पठाइदिनु भन्छ, पठाइदिन्छु भोलि पर्सि गर्दा गर्दा अब के गर्नु। फेरि भन्दै थियो, सबै दिन म भन्दै थिएँ, सबै दिन गाली दिन्थ्यो मेरो, काम गर्छ कि यहाँ खेल गर्न आउँछ। म भने म काम गरेको पैसा माग्छु, तेरो उधार पैसा माग्दिनँ, मेरो जति पसिना कमाइ हुन्छ त्यति दिनु मेरो घरमा।
तपाईँलाई नेपालबाट कुवेत पठाउने मेन पावर को हो? त्यो पठाउने मान्छेको नाम के हो?
स्पष्ट भन्नु न, तपाईँ जस्ता हजारौँ लाखौँ चेलीबेटीहरूलाई ठगेका छन्, खुलेआम मेन पावरको नाममा 2 नम्बर धन्दा भइरहेछ।
थाहा छ। घर हामीहरूको गाउँको मेन पावर नाम उमेश जादव नाम हो, जादव हामीहरूको छिमेकी पर्छ, त्यही पठाएको
पठाउनु नाम उमेश जादव।
उमेश जादव। यहाँ काठमाडौँको दुईवटा दाइले
मेन पावरको नाम थाहा छ कि छैन तपाईँलाई?
मेन पावर चाहिँ उमेश जादव।
अनि पठाउनुको नाम चाहिँ
पठाउनु चाहिँ रविन्दर दाई, रविन्दर दाई।
यो कुन ठाउँ रहेछ त्यो उमेश जादव भन्ने मेन पावर?
टन्की हामीहरूको जिल्लामा पर्छ।
होइन, जिल्लामा घर घरमै मेन पावर हुन्छ र भनेको, मेन पावर त काठमाडौँमा हुनुपर्ने हो नि त।
काठमाडौँ पठाउनु मान्छे बाहिरको जो काठमाडौँमा यहाँ रविन्दर दाई।
भनेपछि तपाईँलाई पठाएपछि कुवेत पठाएपछि 2 वर्षसम्म तपाईँको तलब भत्ता कहीँ केही पनि दिएन पैसा।
दिएन। मङ्दाखेरि मारपिट गर्ने, कुटपिट गर्ने, यहाँ पिटेको, यहाँ रोटी चाय खान सक्दैन, यत्रो फुलेर सुनेर दबाई खाएर बल्ल बल्ल चिया पानी कुरा गर्दा गर्दा अलिक बसेको छ।
त्यो कुवेतमा तपाईँलाई जस्तो मेन पावर कुनै कम्पनीमा पर्नुभयो कि घरमा पर्नुभयो कि?
कम्पनी घरमा गएको थियो, घरमा गएको थियो, कम्पनीमा घरकै काममा गएको थियो म। त्यस्तै बिजोग पारेर अनि बिजोग भएर म पुलिस थाना गएँ भागेर। पुलिस थाना भागेर गयो 3-4 बजे हाम्रो पुलिस थाना एमबिसी पठाइदिएँ। एमबिसीमा 10-15।
एमबिसीले चाहिँ यता वैदेशिक रोजगार उद्धार श्रमिक नेपाल विशाल मोक्तानको टिमलाई फोन गरेपछि हजुरसँग कनेक्ट भयो अनि विशाल मोक्तानज्यूले तपाईँलाई चाहिँ उद्धार गर्न सफल हुनुभएको हो।
हजुर हजुर हजुर।
कति पैसा लाग्यो उताबाट आउँदाखेरि? टिकट कति लियो?
40 डिनर लियो,
40,000?
40 डिनर।
ए 40 दिनु।
हजुर, कुवेती 40।
भनेपछि तपाईँलाई अन the spot उद्धार नभएको भए तपाईँलाई जेलमा लाने कुरा पनि सुनेको थियौँ हामीले, हो त?
हजुर।
कति वर्षको जेल तोक्ने रहेछ?
जेलको टोकेको थाहा छैन, म सुनेको थिएँ। अब उधार नभएर जेल थुन्थ्यो अनि त्यही भएर म रुएको। म केही गल्ती गरेको छैन, म केही उ गरेको छैन, न कुवेती घरमा न बाहिर यताउति, म केही गल्ती गरेको छैन। मेरो छोरा बेराम छ, त्यही लागि म कामको रोजगारमा रुँदैछु, पैसा लागि रुँदैछु।
भनेपछि भित्र तपाईँलाई काम लगायो, शोषण गर्यो, तपाईँको तलब भत्ता दिएन, 2 वर्षदेखि तलब रोकिदियो, तपाईँलाई अन्याय भयो, तपाईँलाई पिटे, कुटपिट गरे, अन्याय भएपछि तपाईँ त्यहाँबाट त्यस काम गर्ने ठाउँबाट तपाईँ भागेर एमबिसीमा जान सफल हुनुभयो। तपाईँ अहिले नेपालमा सकुशल आउन सफल हुनुभयो, त्यही नै राम्रो होइन र?
हजुर, राम्रो राम्रो भयो।
तपाईँको ज्यान खतरामा रहेछ। आज एमबिसीमा नेपाली दाजुभाइ दिदीबहिनी नभएको भए, वैदेशिक रोजगार उद्धार श्रमिक नेपाल संस्था नभएको भए तपाईँको हरि बिजोग हुनुहुनेछ नि त।
बिजोग थियो।
एकदम रुनु भयो। यो मातृभूमिमा पाइलो टेक्दाखेरि छुट्टै अनुभूति भयो कि अब चाहिँ बाँच्न सफल भयो भन्ने खालको केही तपाईँलाई त्यो दिन सम्झिनु भयो क्या हो?
हजुर हजुर। कहिले यस्तो म कहिले परेको थिएन यस्तो फेलामा मान्छे नउन्दु गरेर मेरो कुवेतीले कति पिटपाट गरे, पैसा नदिएर कपडाहरू सबै खोसेर राख्ने,
बर बिचरा चप्पल पनि लाएर आउनु भएको छ, तपाईँलाई एक जोड जुत्ता पनि दिएन होइन, काम लगायो 2-2 वर्ष, खाना लाउन पनि पाउनु भएन बर बिचरा।
केही दिएन। राम्रो छैन होइन। यो हाम्रो नेपाली बहिनी एउटा दियो लगाउनु, खदाको कपडा उठेको थियो, मागेर भाँगे फुटेको कपडा लगाएको।
कति शोषण गाह्रो हुँदछ है। कुवेतमा जानुभएका अन्य चेलीबेटीहरूलाई के सुझाव र सल्लाह दिन चाहनुहुन्छ? तपाईँ बाँचेर आउन सफल हुनुभयो,
म त बाँचेर आएको, म त यही रोजगार गर्छु। हाम्रो नेपाली चेलीबेटी नजाओस् कुवेत नजाओस्, मेरो कहाब यही हो। म त यही भनिरहेको छु, बिसिम भनिरहेको थिएँ, दाइ नेपाल बन्द गरिदिनु, हामीहरूको चेलीबेटी आउनु बन्द गरिदिनु, कुवेत नआउनु।
नेपाल सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ त? बन्दै गर्नु पर्यो कुवेत जानलाई?
म त यही नेपाल सरकारले भनिरहेको छु, हे सबै झन् हाम्रो चेलीबेटी सरकारले न्याय दऊ, कुवेत बन्द गर्दौ, नजाओस्, हाम्रै नेपालमा रोजगार दिनु, हर चिज काम रोजी दिनु। हामीहरूको नेपालीमा गरेर कमाएर खान्छु, विदेश किन जान्छु अर्काको जुठो भाँडो मस्काउनु, अर्काको जुठा खानु, कुटाइपिटो खान किन जानुस् र? हाम्रै नेपालमा दिए पनि रोजगार त हामीहरू यही रोजगार खाएर दुईवटा अन्तना लिएर छोराछोरी प्रवस्ती गर्छु, ल आँखाको सोझमा हुन्छु।
मैले तपाईँलाई फेरि सोध्न चाहेँ आदरणीय दिदी, मेरो सम्मानीय तपाईँ दिदी हुनुहुन्छ, हजुरको दिदीको घर चाहिँ ठ्याक्क कुन जिल्ला कति नम्बर वडा पऱ्यो फ्याट्टै भनिदिनु न हजुरले।
हाम्रो विराटनगर हो, मोरङ जिल्ला हो।
मोरङ जिल्ला पऱ्यो है, वडा नम्बर।
वडा नम्बर 5 छ, 5 छ।
भनेपछि घरमा छोराछोरीको घर परिवारलाई खुसी दिलाउनलाई केही हुन्छ कि भनेर तपाईँ कुवेत जानुभयो, तर कुवेतमा तपाईँलाई राम्रो भएन। दुई दुई वर्ष खट्नुभयो, मिहिनेत गर्नुभयो, तर तपाईँले पाउने सुविधा केही पाउनु भएन। र पनि तपाईँ अब यो ठाउँमा बस्नु हुँदैन है, मेरो ज्यान धरापमा छ, अब मैले जे देखेको सोचेको सपना चकनाचुर भयो, अब म बाँच्नुपर्छ, मातृभूमिमा फर्किनुपर्छ भन्ने जोस आयो।
हजुर, म सोचेर गएको थिएँ। अब हाम्रो घर गृहस्थी थिएन, आमा बुवाको थियो, अब चेलीबेटी त हक हुँदैन। अब आमा बिते, बुवा बिते, भाइ बिते, बुढो बिते, अहिले छैन। अब भाइको छोराहरू सानो सानो छ, हाम्रो छोराहरू छ सानो सानो, त्यही मिलेजुलेर अहिले खान्छ। मेरो छोरा त बेराम छ, 18 सालको छोरा पढेको, पढाइमा एकदम ऊ थियो
पढाइमा राम्रो थियो, बिचमा खर्च पर्च भएन, पढाइमा बाधा अर्चनाहरू आइलागे, त्यही कारणले बाबुलाई पनि गाह्रो भएछ नि त।
राम्रैमा। अनि अब मान्छेले के गरेर यहाँ मेरो छोरा पागल जस्तै, न खाना न पिना यत्रो छ, यस्तै उमेरको छ, यस्तै मम्मी।
कति वर्षको उमेरमा ती छोराछोरीलाई छोडेर जानुभएको तपाईँले?
म त कोही 17 19 15 16मा गएको थियो, मेरो 2 साल भयो, 16 17 18 पुग्यो।
यत्रो सपना बोकेर जानुभयो, चकनाचुर भयो।
मम्मी फोन गर्दा मम्मी मेरो मोबाइल ल्याइदिनु अनि त्यही जुत्ता ल्याइदिनु, जुत्तामा तुना हुँदैन, त्यही जुत्ता ल्याइदिनु ल मम्मी, म राम्रोसँग पढ्छु। म भनेको ल
रुनु हुँदैन दिदी, तपाईँको साथमा हामी छौँ, हामीले गर्ने कर्तव्य हामी गरौँला।
म भनेको एउटा छोरा छ, पढाइ लेखाएर कुछ राम्रो काम राम्रो रस्तामा हिँड्नु, चोरी चपाटी नगर्नु। म छोरा सम्झाइरहेको छु, छोरा सबै काम गर्नु तर चोरी छिपाटी अन्कर चेलीबेटीको खराब रस्ता नबन्नु, खराब बोली नबन्नु बाबु, त्यही मेरो प्रार्थना हो, त्यही म अधिकार दिन्छु। अरू खराब चोरी चपाटी नगर्नु। म जहाँ छु त म कमाएर खुवाउँछु, जे सोचेर जान्छु त्यही म पुरा गर्छु।
तपाईँले त्यो आशीर्वाद दिएर तपाईँ विदेश लाग्नुभयो, तर लास्टमा तपाईँलाई पनि धोका दिए। कुवेतमा जाँदा घराइसीमा काम गर्नुभयो। यो बाध्यता अब नेपाल सरकारको ध्यान जाने थियो, तर केही हुन्छ कि भन्ने एउटा आशय बोकेर जानुभयो, तर भने जस्तो भएन।
भइहाल्यो।
तर तपाईँ बाँचेर आउन सफल हुनुभयो, त्यसमा के भन्न चाहनुहुन्छ हजुर?
म धन्य धन्य भनिरहेको छु दाइहरूले, धन्यवाद। म आयो आयो, अब घुरेर जाँदिनँ, हाम्रो चेलीबेटी नजाओस्।
तपाईँ जस्ता हजारौँ चेलीबेटीहरू अलपत्र परेकालाई चाहिँ वैदेशिक रोजगार उद्धार श्रमिक नेपालले चाहिँ उद्धार गर्दै आएको छ, उहाँहरूप्रति हजुरको के छ विचार धारणा?
हाम्रो विचार त यही हो, हाम्रै चेलीबेटी दुखी यति हुन्छ कि ककरो मारिदिन्छ, ककरो काटिदिन्छ, कसको ककरो के गर्छ, तर हाम्रो चेलीबेटी नेपाली बुझ्दैन।
तपाईँको आँखै अगाडि त्यस्तो घटनाहरू पनि भए विगतमा कुवेतमा?
भयो भयो
के के भयो भनिदिनु नि त।
भयो, अब यस्तै घरमा थुनेर मार्ने पिट्ने, यस्तै टिकटकमा हेर्ने, ये हाम्रै चेलीबेटी। म भनिरहेको छु किन आएको, यति दुःख पाउँछ किन आएको भाइ, हाम्रै नेपालमा रोजगार गर्न खान त हाम्रै नेपालको सरकार त बन्द गर्दैन नि, बन्द गर्दैन।
हजुरको त्यहाँ अब तपाईँको नेताहरू मानौँ, हजुरको क्षेत्र नम्बरका कुनै बुद्धिजीवी नेताहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
रोजी रोटी दिए पनि नेताहरूले अब के घर भन्नु छ, राम्रै रहोस्, राम्रैसँग उद्धार गरोस्,
हवस् त, हजुरलाई एकदम हजुरलाई अब नेपाल आउनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। अब तपाईँ राम्रोसँगले घर जानुहोला है।
राम्रैसँग घर जान्छ। अब मेरो छोरा कस्तो छ छैन, हप्ता दिन फोन भएन, मोबाइल फुटाइदिए, अब के गर्ने।
तपाईँलाई कुवेतमा पनि तपाईँको आफ्नो मोबाइल पनि फुटाइदियो है।
हजुर म बोल्दै थियो बेरामी छोरासँग छिनेर फोडिदियो मोबाइल, कुटपिट गरे, खानेकुरा दिएन, के गर्ने, त्यतिकै बसेर आएको, पानी पिए पिए मात्रै बसेँ।
अब तपाईँलाई यहाँबाट अब तपाईँको विराटनगर जानेसम्म खर्च पर्च छ कि छैन तपाईँलाई?
छ, खर्च छैन मेरोसँग, एउटा पैसा छैन, केही पनि छ। त्यो बाङ्गे फुटेको कपडा त्यही हो, एउटा दिदीले त्यही ब्याग दियो त्यही हो, अरू छैन।
त्यो झोला पनि तपाईँलाई अरूले पनि पठाएको हो? झोला पनि
होइन, त्यो त्यहीँको दिदीहरू दियो।
माया गरेर लानु दिदी, तपाईँको लुगा फाटो हालेर लानु भनेर दिनुभयो।
हजुर हजुर, म त पानी झोला लिएर आउँदै थिएँ, यत्रो सानो पनि त्यही बहिनीहरू दिदीहरू दियो, हेल्प गरेको। हाम्रो नेपाली नेपाली हुन्छ भनेको। अनि हेल्प दियो। नरुनु दिदी, राम्रैसँग जानु नेपाल, त्यहाँ दाइहरू हुन्छ, त्यहाँ दाइहरू भन्नु मद्दत दिन्छ भनेको। ल
हुन्छ दिदी, ल धेरै धेरै धन्यवाद। अब तपाईँ सम्पूर्ण तपाईँको छिमेकी गाउँघरका वरिपरि सबै चेलीबेटीलाई हजुरले चाहिँ शुभ सूचना दिनुहोला, कुवेत चाहिँ नजानु होला भनेर तपाईँले पनि सन्देश दिनुहोला है।
हजुर हजुर, म सम्झाइ भनिदिन्छु। अब भनेपछि नमानेर म के गर्नु? म त अपन दुःख भोगेर आएको छु, अब अर्काको भन्छु नजा, यस्तो दुःख हुन्छ, यस्तो बिजोग हुन्छ, नजानु। अब उनीहरू भन्छ अब जान्छु जान्छु, अब ल भाइ जा, गएपछि पछि आफै पस्ताउँछ। म त सम्झाइरहेको छु अपन नेपाली चेली बेटी छिमेकीहरू, म त दुःख भोगेर आएको छु, अब त म जाँदिनँ। अब जे रोजी भेट्यो भने रोजी गरेर खान्छु, नभेट्यो भने कटौरा लिएर भिख मागेर खान्छु, तर विदेशको नाम लिँदैन म। अब
हवस् त दिदी, ल ल हवस्।
म यति मात्रै चाहन्छु भन्नलाई अब।